स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटुवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि कुराकानी गर्छौँ। पछिल्लो केही दिन यता हामी राजनीतिक विषयवस्तुमा केन्द्रित रह्यौँ। राजनीतिमा घटेका पछिल्ला घटनाक्रमहरू र त्यसले उत्पन्न गराइरहेका परिस्थितिहरूका बारेमा विश्लेषण गरिरहेका थियौँ। आज भने हामी अलिकति राजनैतिक विषयवस्तुबाट सांस्कृतिक सामाजिक विषयवस्तुलाई तर्फ प्रवेश गरिरहेका छौँ। आज गौरापर्व, विशेष गरी सुदूरपश्चिम प्रदेश र मध्यपश्चिमका जिल्लाहरूमा पनि गौरापर्व बडा धुमधामका साथ मनाइन्छ। गौरा पर्वको आफ्नै सांस्कृतिक महत्त्व रहेको छ। गौरा पर्वको अवसरमा सुदूरपश्चिम प्रदेशले बिदा पनि दिएको छ र त्यस अनुरूप त्यहाँका मानिसहरू आज गौराको रौनकमा रहेका छन्। राजधानीमा पनि गौराको कार्यक्रमहरू पछिल्ला केही वर्ष यता गर्ने गरिन्छ। गौरापर्व के हो, गौरा पर्वको सांस्कृतिक र सामाजिक मूल्य मान्यता के हो, त्यसको महत्त्व के हो, गौरा पर्वलाई हामीले कसरी सम्वर्धन गर्दै जानुपर्छ भन्ने विषयमा आज हामी केन्द्रित हुने प्रयत्न गरिरहेका छौँ। सुदूरपश्चिममा गौरा सँगसँगै गाइने देउडाका बारेमा पनि आज हामी कुरा गर्नेछौँ। मूलत आजको हाम्रो कार्यक्रम सुदूरपश्चिम प्रदेशतर्फ केन्द्रित छ। हामी गौरा पर्वको कुरा गर्नका निम्ति आएका छौँ र आज हामीसँग सुदूरपश्चिम प्रदेशका विभिन्न सांस्कृतिक विषयहरूमा जानकारी राख्ने, अन्वेषण गर्ने कवि तथा सांस्कृतिक अन्वेषक हेमन्त विवश उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो आज गौरापर्व मनाइँदैछ, गौरा पर्वको अवसरमा सुदूरपश्चिम प्रदेशमा बिदा पनि दिएको छ। सुदूरपश्चिमबाट राजधानीमा आउनेहरूमा पनि त्यो गौरा पर्वको रौनक र उल्लास केही दिन यता नै देख्न सकिन्छ। तपाईँले सुरुमा गौरा भनेको के हो र यसको चाहिँ सांस्कृतिक तपाईँको धरातल कसरी यसको चाहिँ विकास भयो त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
गौरा, गोरा, लोली गोरा विभिन्न नामले पुकारिन्छ स्थान विशेष। यो गौरा भनेको शिव, भगवान शिवको अर्धाङ्गिनी पार्वती, गौरी पनि भनिन्छ।
गौरी पनि
यसको एउटा सुन्दर मिथ छ। अब पुराणमा धेरैजसो धार्मिक ढङ्गले कट्टरतै पूर्ण हिसाबले जाने मान्छेले एक किसिमले लग्छन्, मैले यसलाई मिथ भन्छु। यो मिथ चाहिँ कस्तो छ तपाईँको भने दक्ष प्रजापतिको होमकुण्डमा दक्ष प्रजापतिले यज्ञ लगाउँदाखेरि महादेवको अपमान हुने गरेर त्यहाँ कुरा काटिएपछि सतीदेवीले लोग्नेको अपमान सुन्न नसकेर, सहन नसकेर दक्ष प्रजापतिको होमकुण्डमा आफ्नो इहलीला गरिन्। इहलीला गरिसकेपछि त्यसपछि उनले पुनर्जन्मको लागि हिमालयकी अर्धाङ्गिनी मेनकाको गर्भमा बास बसिन्। 10 महिनामा उनी जन्मिन्। त्यस पछाडि ती कन्या पार्वतीको रूपमा आइन्। जन्मिसकेपछि ज्योतिषले उनको नाम चाहिँ गो अक्षरबाट नामाकरण जुडाए। त्यो गो अक्षरबाट जुडाएपछि तिनको नाम गोरा अथवा चाहिँ गौरा, स्थान विशेष विभिन्न किसिमले पुकारिन थाल्यो। र ती कन्या चाहिँ सानैदेखि महादेवको भक्तिमा लीन हुन थालिन्। एक दिनकी लोली गोरा, दुई दिनकी जसी, दुई दिनकी लोली गोरा, तीन दिनकी जसी, तीन दिनकी लोली गोरा, चार दिनकी जसी भनेर तिनको वर्णन गरिँदै गएको छ। किनभने चाहिँ तिनको उमेर पनि यसरी हत्तै बढ्दै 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 जान थाल्यो। र तिनले बालुवामा महादेवको प्रतिमूर्ति बनाउने, महादेव शिवलिङ्ग बनाएर पुज्ने, हिउँका प्रतिमूर्ति बनाउने, शिवलिङ्ग बनाएर पुज्ने, सानैदेखि एकान्त बस्न रुचाउने र भक्तिभावमा बढी तल्लीन देखिन्। त्यस पछाडि हिमालय र मेनकाले पनि सल्लाह गरे, तिनलाई चाहिँ उनको स्वतन्त्रतालाई हनन नगर्ने गरेर वास मात्रै गरिराखे। र भगवान शिवले उनलाई धेरै परीक्षा लिए, उनको कहिले बटुकको रूपमा कहिले केहीको रूपमा गएर परीक्षा लिँदै गरे, तर उनी जहिले पनि अडिग रहिन् शिवलाई चाहिँ पति पाउनको लागि। र उनको परीक्षामा उनी पास भइन्। शिव प्रसन्न भएर आफ्नो असली रूप सो गरे। त्यस पछाडि पार्वती र शिवको विवाह भयो। र त्यसरी चाहिँ आफ्नो आदर्शमा, स्वाभिमानमा कट्टर रहेर एउटा शिवलाई चाहिँ पतिको रूपमा ग्रहण गर्नको लागि जुन त्याग तपस्या पार्वतीले गरिन्, त्यसैलाई चाहिँ महत्त्व दिएर भगवान शिव फलदायक, फल दिने, गौरी चाहिँ फल माग्नको लागि तपस्या गर्ने, त्यसलाई चाहिँ शिव र भगवान शिव र गौरीको पार्वतीको प्रतिमाको रूपमा गौरा तयार गरेर व्रत बस्ने, पुज्ने र रमाइलो गर्ने।
भनेको यो गौरा पर्वमा महादेवको मूलत पूजा हुने महादेवकै हो।
महादेव र गौरी दुइटैको पूजा हुन्छ। गौरी र महादेव दुइटैको प्रतिमूर्ति तयार गरिन्छ। खेतमा धानसँगै धानकै प्रजाति एउटा सावा भन्ने हुन्छ, कोदाको जस्तो सानो दाना हुन्छ, फल्छ त्यो। अनि त्यसलाई चाहिँ ल्याएर त्यसमा तिलको बोट, बलु भन्ने हुन्छ एउटा, त्यसको बोट ल्याएर हात र शिरको आकार दिएर गरगहना पहिराएर पुरै आभूषणले सुसज्जित तुल्याएर गौरीको प्रतिमा तयार गरिन्छ भने पिर्कालाई चाहिँ रातो अथवा पहेँलो वस्त्रले सजाएर महादेवको प्रतिमा तयार पारिन्छ र चाहिँ पूजा व्रत बस्ने, उपासना बस्ने, पूजापाठ गर्ने र साँझतिर रमाइलो गर्ने। र त्यो रमाइलो लेडिज र जेन्ट्स दुइटैले रमाइलो गर्दै जान्छन् र सम्भवतः सुदूरपश्चिमको लामो समयसम्म रमाइलो गर्न पाउने र हर्षोल्लासपूर्वक जाने पर्व पनि यही हो। किनभने यो कहिले छोटोमा पनि 3 दिन, 5 दिन या 7 दिनमा विसर्जन गर्ने, त्यस्तै अप्ठ्यारो पर्दा कुनै कुनै ठाउँमा चाहिँ खेल खेल्न रमाइलो गर्नकै लागि 21 दिनसम्म पनि राखेर 21औँ दिनमा विसर्जन गर्ने चलन पनि छ। त्यसैले लामो समयसम्म
यसको चाहिँ सांस्कृतिक हस्तान्तरण जस्तो जसरी पहिले एउटा विश्वासका आधारमा, मिथकका आधारमा मनाउन थालियो, त्यस पछाडि बिस्तारै यसमा परम्परा र आफ्ना संस्कृति र मौलिकताहरू पनि मिसिँदै आउन थाले र त्यो एउटा सुदूरपश्चिमको एउटा विशिष्ट पर्व बनिदियो।
हजुर एकदम
यो सांस्कृतिक हस्तान्तरणको बेलामा चाहिँ यो कसरी विकास भयो पछिल्लो समयमा? किनभने हाम्रो त एउटा सभ्यताको, एउटा खसारे सभ्यताको उद्गम स्थानका रूपमा पनि हामीले सुदूरपश्चिमलाई मान्ने गर्छौँ, तर अरू ठाउँमा चाहिँ यो गौरा पर्वको खासै त्यस्तो गुन्जायस छैन, मध्यपश्चिमका अलिअलि जिल्ला बाहेक। त्यो ठाउँले मात्रै यसलाई सांस्कृतिक रूपमा कसरी ओन गर्यो, यसको विकासक्रम अलिकति भनिदिनुहोस् न।
यो चाहिँ पुराणमा उल्लेखित मिथहरू नै हो त्यो अपनाएको। र यो नेपालमा मात्रै नभएर इन्डियामा पनि छ। भारतको कुमाउँ, गढवाल लगायतका क्षेत्रहरूमा पनि गौरा बनाइन्छ। र केही कुरा चाहिँ के कारणले यता आएन भन्ने ठ्याक्कै तर्क दिन सक्ने आधार पनि छैनन्। सुदूरपश्चिमका आफ्ना मौलिक थुप्रै चिजहरू छन् त्यस्ता। प्रत्येक महिनामा प्रत्येक ऋतुमा मनाइने चाडपर्वहरू जुन सुदूरपश्चिमका एकदमै नितान्त मौलिक छन् र पूर्वतिर छैनन्, पाइँदैनन्। सांस्कृतिक हिसाबले हिजोको दिनमा चाहिँ जनसङ्ख्या कम थियो, सानो झुन्ड थियो, सानो समाज थियो। उनले चाहिँ एउटा परम्परा धान्नको लागि पनि अगाडि बढ्यो। त्यति साह्रो लामो समयसम्म खेलमाल पनि चल्दैन थियो, मनोरञ्जन पनि त्यति हुँदैन थियो। तर बिस्तार बिस्तारै समय गुज्रिँदै जाँदाखेरि जब जनसङ्ख्या बढी भयो, मान्छेलाई चाहिँ मनोरञ्जनको आवश्यकता हुन थाल्यो, त्यसपछि त्यसलाई चाहिँ मैले भने नि अघि 21 दिनसम्म पनि राख्ने चलन छ। त्यो 21 दिनसम्म तानिनु लम्ब्याइनुको कारण के हो भने मनोरञ्जन भरपूर मात्रामा लिन सकियोस्। अब गोरा विसर्जन गरिसकेपछि सेलाइसकिएपछि त त्यसपछि त पर्व सिद्धियो, त्यसपछि त अब त्यो डेउडा खेल्ने, माङ्गल गाउने, यताउता गर्ने त्यो रमाइलो गर्न पाएन। त्यही पिरियडमा रमाइलो गर्नको लागि
यो व्रत र पूजा साथसाथै तपाईँले मागल खेल्ने भन्नुभयो, देउडा खेल्ने भन्नुभयो, त्यसको चाहिँ कस्तो छ अभ्यास, कसरी कुन दिन खेलिन्छ, कसरी खेलिन्छ?
यो तपाईँको कस्तो छ भने भाद्र सप्तमीको दिन गौरा पुजिन्छ, मेन दिन त्यो हो। तृतीयाको दिन लुगा कपडा सफा गर्ने घरमा, त्यो लुगा कपडा सफा गर्ने पनि अब यो समयले चाहिँ बिस्तार बिस्तारै परिवर्तन गर्दै ल्यायो। हिजोको दिनमा साबुनको व्यवस्था थिएन, अरू थिएन। त्यसपछि गाईको गहुँतमा लुगा च्याप्ने, भिजाउने, सफा गर्ने, खरानी चालेर खरानी उमाल्ने, त्यो उम्लेको खरानीमा चाहिँ लुगा चोप्ने, त्यसपछि त्यसलाई चाहिँ एक दिन निश्चित समयसम्म राखेर अनि पखाल्ने। अनि पिना हुन्थ्यो, तोरी, चिउरी, यी चिजहरू पेलेर बाँकी रहेको खोस्टा त्यो पिनालाई चाहिँ पानीमा भिजाएर त्यसमा लुगा मुछेर सफा गरिन्थ्यो। अनि अर्को विधि थियो रिठाले चाहिँ रिठा पानी बनाएर त्यसमा लुगा मुछेर सफा गर्ने। अब बिस्तारै त्यो के साबुनको व्यवस्था आयो, सोडाको कुरा आयो, यी सबै नयाँ नयाँ पद्धति लागू गर्न थाले पछिल्लो अवस्थामा। त्यसरी चाहिँ तृतीयको दिन लुगा कपडा सफा गरेर घर आँगन सबै सरसफाइ गरिसकेपछि चौथीको दिन बिरुवा भन्छ पञ्च अनाज। यो पञ्च अनाज पनि ठाउँ विशेषमा फरक फरक छ। हामी कहाँ गहत, गुराँस, मास, मकै, गहत, गुराँस, मास,
मकै लगायतका
मकै, मटर, केराउलो लगायत 5वटा अन्न केलाएर राख्यो। चौथीको दिन, पञ्चमीको दिन त्यो 5वटा अन्नलाई चाहिँ मेन गौराको भण्डार भनेर भनिन्छ। कुन कसको घरमा सुरुदेखि पुज्दै गर्ने गरेको छ, त्यो घरमा गाउँभरिको महिलाहरूले चाहिँ आफ्नो आफ्नो बिरुडा भन्छ त्यसलाई, पञ्च अन्नलाई लगेर भिजाउने काम गरिन्छ। त्यो भिजाउँदाखेरि बाजा बज्छ आँगनमा, दमाईले चाहिँ मङ्गल धुन बजाउँछ। अनि त्यसपछि चौथीको दिन त्यो भए पञ्चमीको दिन बिरुवा पखाल्न जाने भने जलाशयको नजिकमा पधेरा धारातिर बिरुवा पखाल्न जान्छन्, पञ्चमी भयो। अनि षष्ठीको दिन चाहिँ षष्ठीको दिन बिरुवा पखाल्यो, त्यसपछि सप्तमीको दिन चाहिँ गौरा भित्र्यायो।
गौरा पर्व
गौरा भित्र्याउँदाखेरि पनि अब तपाईँको के छ भने सतीदेवी बितिसकेपछि हो भगवान शिवले पार्वती भित्र्याएको भन्ने एउटा कथन छ।
हो
तर त्यहाँ के छ भने सप्तमीको दिन गौरा चाहिँ ल्याइसकेपछि अष्टमीको दिन फेरि कान्छी गोरा ल्याउने भन्ने चलन छ। सन्जा गोरा पनि भन्छ, कान्छी गोरा पनि भन्छ। अब त्यो त्यतिखेरको समाजमा यसलाई चाहिँ सामाजिक अध्ययन गर्ने हो भने त्यतिखेरको समाजमा दुईटा तिनवटा बहुविवाहको प्रथा थियो,
थियो, तर आजको दिनमा त्यो छैन।
आजको दिनमा त्यो छैन। र त्यतिखेर ती पुराणहरू कसले लेख्यो, ती धर्मकर्मका अगुवाको भने पुरुष जाति नै हो, पितृसत्तात्मक समाज नै हो हाम्रो।
हो हो।
भनेपछि अब चाहिँ तपाईँको सुरुको दिन बाजा गाजा बजाएर माङ्गल धुन सब सहित उमङ्गका साथ केटाकेटी पुरा जम्मा हुन्छन्। त्यहाँ चाहिँ खेतबाट धानको गराबाट साउ खेलेर ल्यायो, डोलामा चाहिँ गौरा बनाएर गौराको प्रतिमूर्ति गरेर भित्र्याउँछन्। दोस्रो दिन बाजागाजा त बज्छ, तर त्यो उमङ्ग हुँदैन, किनभने सौता भित्र्याएको। भित्र्याउँदाखेरि पनि ढोका बन्द हुन्छ। लामो समयसम्म महादेव बाहिर चाहिँ कुरिराखेका छन्, अर्की रानी ल्याएर भित्र जान दिँदिनन् जेठीले। त्यस पछाडि चाहिँ अब त्यहाँ कुरा के चल्छ भने अब रिस निकाल्नु भने त्यो बेला चाहिँ शुभ कार्यको बेला रिस निकाल्नु हुँदैन। अब भगवान शिवले रिस च्यापेर लास्टमा फकाउन थाले सतीदेवीलाई, गौरालाई। फकाउने क्रममा साँचो तल्जा सबै तेरै हातमा सुम्प्यौँला, घरको सबै सम्पूर्ण अधिकार तँलाई नै दिउँला, तेरै निर्णय अनुसार चाहिँ काम बन्ने होला, घरमा सम्पूर्ण अधिकारी चाहिँ जो हो राजपाट सबै तेरो नै हुनेछ, ढोका खोल्दे भनेर भनेपछि बल्ल सम्झाइ बुझाइ गरेर ढोका खोलेपछि त्यसपछि लगेर शरीर अलग अलग भए पनि आत्मा एउटै हो भनेर दुइटैको मिलन गराएर त्यो दोस्रो दिन लगेको साउ पनि त्यसैमा मिसाएर एउटै गोरा, एउटै आकार, एउटै प्रतिमा बनाउने चलन छ।
त्यसलाई चाहिँ हामीले आजको सामाजिक सांस्कृतिक अवस्था या आजको चाहिँ हाम्रो समाजमा त्यसलाई ग्रहण गरिरहँदा हामी ग्रहण त गरेर आइरहेका छौँ आजसम्म, त्यसको चाहिँ आजको सामाजिक हाम्रो अवस्थासँग कसरी यसलाई चाहिँ कोरिलेट गर्न सकिन्छ? जस्तो अहिले त तपाईँले अघि पनि भन्नुभयो हाम्रो बहुविवाहको प्रथा छैन अहिलेको समयमा, त्यसले त बहुविवाहलाई एक किसिमले त सांस्कृतिक रूपमै मान्यता दिएको हो।
मान्यता दिएको छ। अब त्यो के त्यही हो, यी पाटाहरू केलाउँदै जाने हो भने त्यहाँतिर पनि छ, धार्मिक हिसाबले अन्धभक्तै भएर जाने हो भनेपछि त्यो चाहिँ बडा लीन भएर त्यसैमा चाहिँ त्यति भक्तिमै लागियो।
त्यही बेलाको त्यसलाई
तर त्यो कसले लेख्यो त्यो पुराणहरू, कसरी समाजमा चाहिँ चल्दै आयो त्यो मान्यता भनेर हेर्दै जाँदाखेरि केलाउँदै जाने हो, त्यसको विश्लेषण गर्दै जाने हो भने त्यतिखेरको बहुपति प्रथा के अरे
बहुपत्नी
बहुविवाह प्रथा जुन थियो त्यसलाई केही हदसम्म मान्यता दियो। नत्र चाहिँ यदि तथ्यमा आधारित हो मिथ पनि, मिथकै तथ्य हेर्ने हो भने सतीदेवी बितिसकेपछि मात्रै पार्वतीको कुरा छ, सतीदेवी छँदै त महादेवले विवाह गरेका छैनन्।
हो हो छैन, हो हो।
अनि त्यहाँ गौरालाई एकातिर सतीदेवीको दोस्रो जन्म भनेर भन्ने, अर्को चाहिँ सतीदेवी छँदै चाहिँ पार्वती कसरी भित्रिन्, एउटा प्रश्न चाहिँ खडा हुन्छ
यो त्यसलाई चाहिँ अब हामीले धार्मिक भन्दा पनि अलिकति सांस्कृतिक र सामाजिक पर्वका रूपमा त्यसलाई अलिकति हामीले त्यसका चाहिँ गलत कुराहरू केही छन् भने त्यसलाई कम गर्दै मनाउँदै जानु पर्ला, त्यो एउटा कुरा भयो।
सांस्कृतिक हिसाबले।
अब त्यसपछि चाहिँ हामी फेरि लागौँ, तपाईँले मागलको कुरा आयो, देउडाको कुरा आयो, किनभनेदेखि सुदूरपश्चिमको एउटा अलग्गै अस्तित्वलाई झल्काउने चिज भनेको देउडा पनि हो। किनभने त्यो चिज चाहिँ हामीले रेडियो टेलिभिजन अहिलेको सामाजिक सञ्जालहरूतिर पनि त्यो एउटा टोन, हामीले जो देउडाको टोन या त्यसको लय सुन्ने बित्तिकै हामीलाई त्यो सुदूरपश्चिमको महसुस हुन्छ। यो बेलामा चाहिँ कस्ता कस्ता देउडा र मागलहरू गाइन्छ, कस्ता शब्दहरू हुन्छन् भन्नेमा गाउँ?
यो बेलामा तपाईँको कस्तो छ भने लेडिजहरूको विशेष पर्व भएको भएर यसका धेरै फाइदाहरू पनि छन्। केही केही कुरा आलोचना गर्ने कुराहरू केही पक्षहरू भए तापनि बढी जसो यसको चाहिँ सबल पक्षहरू नै छन्। एकताको, सद्भावको, मेलमिलापको पर्व हो यो। वल्लो पल्लो घरका दिदीबहिनीहरू झैझगडा भएको, ठासठुस परेको छ भने वर्ष दिनमा त्यही दिन मेलमिलाप हुने, त्यही दिन चाहिँ सँगै बसेर पुज्ने, सँगै बसेर चाहिँ पञ्च बिउडी भिजाउने, सँगै बसेर खेल खेल्ने, यी इत्यादि कार्यले गर्दाखेरि यसका विशेषताहरू थुप्रै छन्। र अब यसमा चाहिँ लेडिजहरूको विशेष पर्व भएको कारण उनीहरूले चाहिँ वर्ष दिनभरिमा लोग्ने मान्छे त बाहिरतिर गएर मनोरञ्जन गर्न सक्छ, उसका मनोरञ्जनका माध्यमहरू साधनहरू थुप्रै छन्, तर महिलाहरूको अहिले पो चाहिँ अलिकति समाज खुकुलो भएर बाहिर निस्किन पायो, नत्र त काम विशेषले कुनै बेला बाहिर जाँदाखेरि पनि लोग्नेसँग घरको कुनै मुली मान्छेसँग बाहिर जाने हो, उसले माइत र पहिले दुई ठाउँ बाहेक अरू चाहिँ जानु पाउने अवस्था थिएन। रात दिन काममा जोतिराख्नु पर्थ्यो भने त्यतिखेर चाहिँ मनोरञ्जनको लागि फाइदाजनक नै थियो। पछिल्ला दिनहरूमा चाहिँ बिस्तार बिस्तारै अब त्यसमा चाहिँ के भयो भने सुरुवातमा सामान्य ढङ्गले एउटा पद्धति अपनायो, पर्वको जगेर्ना गर्ने हिसाबले गए तापनि पछि गएर विभिन्न भाकाहरू पनि भित्रिए, विभिन्न खालले मनोरञ्जन लिन थाले। त्यसमा सुरुमा माङ्गल, माङ्गल भनेको फाग हो, फाग भनेको प्रार्थना, उपासना हो।
हजुर।
शिव पार्वतीको प्रार्थना स्वरूप माङ्गलहरू गाइन्छन्। नाच नाच लोली गोराउ तमै बठी नाच, तमरा नाच नादेखि पै हामी नाचौला। डुल्की नाचिन् लोली गोरा ढुल्की बाजे बाजा, महेश्वर नाचिरहे छुरी फट्काई फट्काई। यस्तो खालले अब त्यो लय पनि फरक फरक ढङ्गको छ।
त्यसमा चाहिँ मूलत अरू हाम्रो सामाजिक बर्ता त्यसमा चाहिँ गौरी र महादेवका चरित्रहरूका बारेमा कुरा हुने भयो मागलमा चाहिँ।
अब त्यहाँ त्यो छ, धेरै कुराहरू छ त्यहाँ। गौरी र महादेवको प्रार्थना छ। गौरी विदाई हुँदाखेरि एक्लै म चाहिँ त्यो कालो लेक कालो धुरा त्यस्तो अनकन्टा ठाउँको बाटो छ, अप्ठ्यारो छ, म एक्लै जाँदैन भन्ने उसको कुराहरू छ। जाँदाखेरि चाहिँ गहना छैन, केही छैन, म त्यत्तिकै जाँदैन भन्ने प्रश्नहरू छ, सवाल जवाब छ। आमाले चाहिँ, गौराकी आमाले चाहिँ म नाकको नथिया दिन्छु, ढोग्री दिन्छु, यो दिन्छु, ऊ दिन्छु, सबै गरगहना दिन्छु। र जाँदाखेरि चाहिँ अगाडि बाजा बजाएर बाजा बजाउने मान्छेहरू हुन्छन्, त्यसको पछाडि तेरो भाइ हुन्छ, त्यस पछाडि साथी सङ्गीतीहरू हुन्छन्, एक्लै पठाउँदैन, आफ्नो घर खानुपर्छ जा भन्ने खालको एउटा सन्देश पनि छ।
जस्तो यो चाहिँ फेरि कस्तो हो भने
एउटा सन्देश छ। अर्को चाहिँ विदाई भएर बाबाको घरबाट जाँदाखेरिको विरह, व्यथा, कारुणिकपन पनि छ। विभिन्न पाटाहरू छन् त्यहाँ।
यो किनभने यो यतापट्टि चाहिँ यो तिजको बेला पनि छ, यो तिज आउन लागेको बेला छ, कृष्ण अष्टमीको पनि समय छ, यो बेलामा सँगसँगै पर्ने यो एउटा पर्व पनि भयो।
हजुर,
यसले चाहिँ त्यसो हो भनेपछि तपाईँले अघि भन्नुभयो महिलाहरू जम्मा भएर गीत गाउने, एउटा चाहिँ यो देउडा मागल गाउने, दुःख सुख भुल्ने, मिलाप गर्ने भनेपछि यसलाई चाहिँ हामीले सामाजिक महत्त्वका रूपमा चाहिँ अलिक यसबाट चाहिँ हामीले अलि बढी बुझ्न पर्ने भयो।
सामाजिक महत्त्व एकदमै सामाजिक महत्त्व पनि थुप्रै छ। र विशेष कुरा भनेको उनीहरूले मनोरञ्जन गर्न पायो लामो समयसम्म। एकातिर तपाईँको बर्खा मासमा खेतीपाती गरेर थकित ज्यानुहुन्छ, हेर्नु है, वर्षभरिको थकाइ मिटाउने पर्व पनि हो त्यो। अर्को लामो समयसम्म उमङ्ग गर्न पाउने, हर्षोल्लास गर्न पाउने समय पनि हो। दसैँ तिहार आदि इत्यादि धेरै लामो जाँदैन, नयाँ वर्ष एक दिनमा सिद्धियो। तर गौरा चाहिँ तपाईँको यो गाउँमा 3 दिन 5 दिनमा विसर्जन गरियो भने पनि दोस्रो गाउँले चाहिँ 21 दिनसम्म, 7 दिनसम्म, 9 दिनसम्म विसर्जन गरेको छैन, सेलाएको छैन भने दोस्रो गाउँ गएर पनि खेल्न जान्छन्। ती महिलाहरू केटाकेटीहरू त्यहाँको गौरा हेर्न जाने भनेर अर्को गाउँ पनि पुग्छन्
अहिलेको चाहिँ गौरामा तपाईँले मागलको एउटा उदाहरण दिइहाल्नुभयो, जस्तो देउडा पनि गाउने गरिन्छ।
देउडा गाउने।
देउडा चाहिँ यो बेलामा गाइने देउडा र अरू बेलामा गाइने देउडामा फरक हुन्छ कि?
होइन, तपाईँको यस्तो छ, त्यहाँ चाहिँ भाका विभिन्न खालका आउँछन्। यो बाटो कहाँ जाने रहेछ लौ बिरी छम्का भन्ने खालको त्यो थिए सुरुको दिनमा, त्यस्ता खालका। पछि गएर बिस्तार बिस्तार एउटा कुरा के हो भने त्यहाँ महिलाहरू, छोरीबेटी, छोरी बुहारी, आमा काकीहरू सबै महिला वर्ग र पुरुष वर्ग सबैको बिचमा खेलिने सँगसँगै मनोरञ्जन गर्ने भएर अश्लील शब्दहरू र अश्लील भाका, अश्लील गीतहरू प्राय प्रयोगमा आउँदैनन् र सँगसँगै मनोरञ्जन लिन्छन्। त्यो क्रममा लेडिजहरूका विभिन्न भाका छन्, आफ्नो ढङ्गले गाउँछन्, जेन्ट्सका विभिन्न भाका छन्।
त्यस्तो एक दुईवटा जस्तो गाइने चिजहरू तपाईँले गाइदिनु भयो भने
पूजा जस्तो जस्तो लेडिजकै छ, उनीहरूले चाहिँ एउटाको हात अर्कोको हातलाई साङ्लो जस्तो यस्तो बनाएर पैतलीको चालमा त्यो हात यस्तो र यस्तो गरिराखेको हुन्छ।
हो।
रन झनिया यति क्या अनारो भयो, रन झनिया रन झनिया आजैको यो दिन गौराउ रन झनिया। यो एउटा उदाहरण हो। अरू चाहिँ जो तपाईँहरूले यतातिर खेलिराखेको खेल अथवा डेउडा देख्नु भएको छ, हामी विभिन्न सञ्चार माध्यमबाट देखिरहेछौँ, त्यही तवरका खेलहरू रातभरि चल्छन्। त्यो सवाल जवाफ हुन्छ। वार्तुलाकार ढङ्गले सन्तुलन मिलाएर
शरीरको पनि चाल मिलाएर।
चाल मिलाएर डेढ पैतलीको चालमा जब एक दुई पक्षबीच सवाल जवाफ हुन्छन्, त्यो डेउडा हो। त्यो डेउडा नृत्यसहितको खेल हो। त्यो नृत्यसहितको खेलमा दुई पक्ष हुन्छन्, एउटाले सवाल गर्छ, अर्कोले जवाब दिन्छ। चुनौतीपूर्ण सवाल जवाब हुन्छन्, घोचपेचहरू हुन्छन्, त्यहाँ बिम्ब अलङ्कार उपमाका विभिन्न प्रयोगहरू हुन्छन्, गहिराइमा छन् जान्छन्। जो हामी चाहिँ अहिलेको सञ्चार माध्यमबाट सुनिरहेका छौँ रेकर्डेड गीतहरू, रेकर्डेड पनि पुराना केही गीतहरू त त्यस्तै खालका पनि छन्। अहिले पछिल्लो अवस्थामा डेउडा जलप लगाएका डेउडाहरू पनि आएका छन्, तर ती व्यावसायिक उद्देश्यको हिसाबले आएका छन्।
त्यो व्यावसायिक उद्देश्यले मात्रै।
तर त्यतिखेरको ती डेउडा भनेको तिनले सामाजिक विकृतिको विषयमा पनि बोलेका छन्, उच निचताको विषयमा पनि बोलेका छन्, जातीयताको विषयमा पनि बोलेका छन्, तर तिनको अध्ययन त्यति साह्रो हुन सकेन एउटा। दोस्रो कुरा, ठेट त्यहाँको डोटेली शब्दहरू जुन एकदम भावपूर्ण र गहिराइमा जाने खालका थिए, तिनको चाहिँ अर्थ सबैले थाहा पाउन सकेन, त्यो बढी चर्चामा आउन पाएन। उदाहरणको लागि तपाईँको जुन समाजमा असमानता छ, धनी गरिब ठुलो सानो, एउटा छ कसैकी बासमती धान, कसैकी कोदे नाइ, कसैकी सुनकी हार, कसैकी पोते नाइ। कुनैसँग बासमती चामलको छ भात पकाएर खानलाई, कसैसँग कोदो पनि छैन।
कसै कोदो छैन।
अब अहिलेको दिनमा त कोदो चाहिँ त्यो बासमतीभन्दा पनि फाइदाजनक छ होइन, त्यसको महत्त्व बुझियो। हिजोको दिनमा त्यो त हेलाको पात्र थियो नि त, हेलाको अन्न थियो नि, गरिबहरूले खाने।
हो, त्यो गरिबहरूले खाने अनि विपन्नले खाने।
कसैलाई चाहिँ त्यो गरिबले खाने, कसैले वास्ता नगर्ने, मूल्यविहीन भएको हो, त्यो कोदो पनि छैन कसैको घरमा। कसै कहाँ चाहिँ बासमती चामलको बासना आइरहेको छ बाहिरै, कोहीसँग सुनको हार छ, पुरा झलझली पारेर हिँडिराखेका छन्, कसैसँग एक लाची पोते पनि छैन, त्यो पोते पनि लगाउन पाइराखेको छैन।
कसैसँग पोते पनि छैन।
भनेपछि यो समाज के हो? समाजको चाहिँ भेद चाहिँ राम्रै ढङ्गले औँल्याएको छ।
त्यो चाहिँ सामाजिक सांस्कृतिक रूपमा विभेदहरू वा ग्यापहरू जो छ
सांस्कृतिक विभेदहरू, ग्यापहरू छ, त्यसमा पनि गएको छ। मायाप्रतिका कुराहरू, शृङ्गारिक भावहरू बढीभन्दा बढी आउँछ,
किनभने अब अहिले त रेडियो टेलिभिजन अब अझै सामाजिक सञ्जाल इन्टरनेटको यो विकास भइसकेपछि त अहिले त धेरै मानिसहरूलाई मनोरञ्जनका निम्ति पुरातन त्यो कुन जुन हाम्रो अभ्यासहरू थिए त्यसलाई बिर्सिँदै जानुको कारण त्यो पनि भयो। हामी आज इमेल इन्टरनेटबाट विश्वलाई एकैचोटि एउटा औँलाबाट हातमा बसेर हेर्न सक्छौँ, त्यस कारणले त्यो चिज हरायो होला, नत्र उनीहरूको विरह पोख्ने त सायद त्यही नै थियो होला।
त्यो पनि एकदम त्यही नै हो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँले भनिदिनुहोस्, अघि तपाईँले उठाउनु भएको थियो कि त्यो बेलाका संस्कृतिहरू चाहिँ अब अहिले अपभ्रंशित हुँदै अनि या त्यसलाई चाहिँ बिर्सिँदै नयाँ पुस्ताले आइरहेको अवस्था छ। जस्तो गौराको संस्कृति चाहिँ पछिल्लो पुस्तान्तरण भएको छैन, पछिल्लो पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने प्रक्रियाहरू वा तिनीहरूले त्यसलाई ओन गर्ने, आत्मसात गर्ने कस्तो देख्नुभयो तपाईँले?
होइन, एउटा त्यसको विशेषता महत्त्व बुझ्ने र त्यसले चाहिँ समाजमा के फाइदा छ, त्यसको मौलिकता के हो, त्यतातिर खासै गइराखेको देख्दैन मैले। अब एउटा जमात के छ भने कहीँ भिड देखिएको छ भने त्यो भिड देखेपछि चाहिँ मान्छे थपिँदै जान्छ नि, भिडमा अरू भिड थपिँदै जाने, तर त्यस के को भिड हो भन्ने थाहा नहुने, त्यो किसिमले चाहिँ आएको पनि देखिन्छ। तर यसलाई चाहिँ यो पछिल्लो पुस्तामा नआएकै भन्न पनि सकिँदैन, किनभने काठमाडौँ लगायतका सहरहरूमा अहिले सुदूरपश्चिमका समाजहरू ठाउँ ठाउँ विदेशमा समेत गौरा, अमेरिकामा गौरा मनाइरहेछन् र यसको एउटै अर्थको रूपमा मनाइरहेछन्।
हो।
हिजोको दिनमा धार्मिक अन्धभक्त बढी थिए, धार्मिक कट्टरता बढी थियो र ती उपासनाको हिसाबले बनाउँथे भने अहिले त्यो सँगसँगै मनोरञ्जन लिनको लागि बढी लालायित भएर
र त्यो जगेर्ना पनि हो, मौलिकताको जगेर्ना पनि हो।
जगेर्ना त्यो होइन, त्यो अब मनोरञ्जनको लागि होस् या अरूको लागि होस्, जब मान्छे त्यतातिर आकर्षित हुन्छ र त्यो बनाउन खोज्छ भने त्यो जगेर्ना त भइहाल्यो।
जस्तो राजधानीमा पनि मनाइन्छ, राजधानीमा सुदूरपश्चिमका चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरू चाहिँ कलाकारहरू, नेताहरू धेरै मानिस गएर त्यहाँ देउडा खेल्ने अनि गौरा मनाउने प्रचलन पनि छ।
एकदमै
काठमाडौँतिर अरूतिर चाहिँ मनाइरहेको गौरा चाहिँ त्यो सांस्कृतिक मूल्य मान्यतासँग मेल खाने खालको छ या अलि बढी व्यावसायिक र आफ्नो प्रभुत्व देखाउने?
होइन, यस्तो छ, ठाउँ अनुसार त्यसमा केही सामग्रीहरू कम हुनु, ठाउँ अनुसारले त्यही ढङ्गले जान नसक्नु, त्यसलाई चाहिँ कमजोरको रूपमा लिन मिल्दैन। र जसरी चाहिँ बनाउने प्रथा गाउँघरतिर छ त्यही ढङ्गले त यहाँ चाहिँ लागू गर्न सक्दैनन्, किनभने एक दिन टुँडिखेलमा लगेर रमाइलो गर्ने हो होइन। अब त्यहाँ जसरी 7 दिन 9 दिन 21 दिनसम्म कन्टिन्यू, अनि साँझको बेला दिनभरि उपासना बसेर महिलाहरूले साँझको बेला पूजापाठ गरेर, अनि राति अब यतिसम्म हुन्छ तपाईँको रातभरि जागरण बसेर पुरै मागलहरू गाउने, पालो पालो गरेर सुत्ने, रात जगाउने। अब त्यहाँ विभिन्न पक्षहरू छन् त्यसमा। महादेव सुतेको सुतै हुन्छन्, पार्वतीले चाहिँ उज्यालो भइसक्यो स्वामी उठ्नुहोस् भनेर भन्छन्। तिमीले कसरी थाहा पाऊ र उज्यालो भएको प्रश्न गर्छन् महादेव सुतेकै अवस्थामा। तल गोठमा चाहिँ गाई बाछी छटपटाउन थालिसके, बाछीले दुध खोज्न थालिसक्यो, चराहरू चिरबिराउन थालिसके, चिसो हावा आइसक्यो। यी यावत कुराहरूले गर्दाखेरि उज्यालो भएको सङ्केत मैले पाइसकेँ, उज्यालो भइसक्यो, तपाईँ उठ्नुहोस् अब। यी कुराहरू सबै चाहिँ त्यो मागलको आधारमा गीतको हिसाबले गाउँदै लगेर जान्छन्। विभिन्न कथा न कथा उपकथाहरू चाहिँ जोडिँदै आएका छन्। अब त्यो पक्ष त काठमाडौँमा लागू गर्न, अरू सहरमा लागू गर्न सकिने त्यो कुरा भएन, रातभरि जागरण।
जे होस् यो काठमाडौँतिर अरूतिर
तर त्यसलाई चाहिँ त्यसको मौलिकता नहराओस्, त्यो चाडको जगेर्ना गरियोस् र संस्कृति, हाम्रो संस्कृतिलाई बचाउन सकियोस् भन्ने किसिमले जुन चाहिँ काम गरिराख्यो त्यो सराहनीय कार्य छ र भइराखेको नै छ।
जस्तो यो त तपाईँहरूको सुदूरपश्चिमको प्रदेशका मानिसहरूको एउटा सांस्कृतिक रूपमा, सामाजिक रूपमा उनीहरू कति एकताबद्ध छन् भन्ने कुरा त अखण्ड सुदूरपश्चिमको आन्दोलनले पनि देखाइसकेको छ। आज हाम्रो त्यो विषय होइन। अन्तिममा तपाईँले यो भनिदिनुहोस् कि अब हामीले गौरा लगायत प्रदेश विशेषका, यसलाई समग्रमा जाउँ, सुदूरपश्चिमको गौरा होला, अन्य प्रदेशका अन्य विशेषता मौलिकताहरू होला, यी सांस्कृतिक हाम्रा धरोहरहरू, सांस्कृतिक हाम्रा मूल्य मान्यता, सांस्कृतिक एउटा चाहिँ हाम्रा पुर्खाले दिएको एउटा चाहिँ भनौँ न नासोका रूपमा पनि हामी बुझ्न सक्छौँ। यिनलाई हामीले कसरी जगेर्ना गरेर लान सकिन्छ? राज्यले चाहिँ कतिको यसमा ध्यान दिएको पाउनु भएको छ?
अब एउटा कुरा के हो भनेपछि संस्कृति बिनाको जिन्दगी जिन्दगी नै होइन भन्छु मैले। हामी त्यो धरातलमा संस्कृतिकै आधारले बचिरहेका छौँ। भाषा र संस्कृति कुनै देशलाई चाहिँ सिद्ध्याउनु छ भने भाषा र संस्कृति सिद्ध्याइदिए पुग्छ, अरू केही पनि चाहिँदैन। हाम्रो आफ्नो मौलिकता हो, हाम्रो आफ्नो पहिचान हो, हामीलाई चाहिँ हामी बनाउन सिकाउने पक्ष नै संस्कृति हो। र त्यो माटोको सुगन्ध छ त्यहाँ, हाम्रो आफ्नोपन छ, हाम्रा धेरै आदर्शहरू छन्, मूल्य मान्यताहरू छन्, धेरै कुराहरू गेन गर्न सकिन्छ त्यसबाट। र ती कुराहरूको संरक्षण हुनु गभर्मेन्ट लेभलबाट पनि हो। तर अब दुर्भाग्य के भइदिन्छ भने यहाँ जति जति बेला सरकार गठन हुन्छन्, जति हुन्छन्, केवल औपचारिकता निभाउनको लागि राज्य पछि जान्छ, नत्र चाहिँ तपाईँको आर्थिक हिसाबले गरिब होला, भौगोलिक हिसाबले विकटता छ, सांस्कृतिक हिसाबले नेपाल अधिराज्यभरिमा म दावाका साथ भन्न सक्छु कि त्यत्तिको समृद्धि भएको समृद्ध मुलुक, समृद्ध प्रदेश अर्को छैन। सुदूरपश्चिमको सांस्कृतिक हिसाबले सांस्कृतिक बिम्ब, सांस्कृतिक चेतना त्यो चाहिँ जगेर्ना गर्नुपर्ने हुन्छ। सांस्कृतिक हिसाबले सुदूरपश्चिम निकै धनी छ होइन।
त्यो अहिले प्रदेश सरकारले त बिदा त दिएको छ।
अब यो बिदा दिनुलाई नै त्यो संस्कृतिको जगेर्ना गर्यो भन्न मिल्दैन। तपाईँको बजेट चाहिँ हिजो चाहिँ तपाईँहरूकै मिडियाहरूबाट हामीले खबर पाइराखेका हो, 1% बजेट मात्रै खर्च भयो भनेर होइन। ती सांस्कृतिक सङ्ग्रहालय किन बन्न सकेनन्? संस्कृतिसँग अध्ययन गर्ने अध्येताहरूलाई चाहिँ काम किन दिइएन? त्यो संस्कृति जगेर्नाको लागि अरू अन्य ठोस कदमहरू किन चालिएन? प्रश्न त त्यहाँ खडा हुन्छ नि। एक दिन बिदा दिँदैमा त्यो संस्कृतिको जगेर्ना गर्यो राज्यले भन्ने कुरा चाहिँ म मान्दैन यसलाई, किनभने संस्कृति सम्बन्धी कति काम गर्यो त, के के गर्यो? एक पैसा बजेट छुट्याएको छैन, कुनै पनि गतिलो काम एउटा प्रतिष्ठान नै खडा गर्नुपर्छ नि। अब चाहिँ सिंहदरबार गाउँ गाउँसम्म पुगिसक्यो भनेपछि, अधिकार भइसकेपछि
तपाईँहरू त्यो क्षेत्रका अध्येता, अन्वेषक, ज्ञाताहरूले त दबाब पनि सिर्जना गर्नु पर्यो नि त्यसका निम्ति।
होइन। यस्तो हो, दबाब भनेपछि हाम्रो आफ्नो कर्तव्य हो, हामी आफ्नो क्षेत्रबाट काम गरिराखेका छौँ, आफ्नो आफ्नो ठाउँबाट।
त्यो पहिचान गर्ने र त्यसको लागि चाहिँ सोच बनाउने काम त राज्यको हो। यदि उसले गर्न चाहन्छ भने, होइन भने हामी चाहिँ सरकारको मुख हेरेर राज्यको मुख ताकेर बस्दैनौँ, हामी आफ्नो ढङ्गले आफ्नो काम गरिराखेका हुन्छौँ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो हेमन्त विवशजी, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, मलाई पनि दुई शब्द राख्न दिनुभयो, यसको लागि आभार।
गौरा पर्वको यहाँलाई धेरै धेरै शुभकामना।
यहाँलाई नि शुभकामना।
आदरणीय दर्शकहरू, आजको प्राइम संवाद हामीले गाैरापर्व विशेष बनायौँ। सुदूरपश्चिम प्रदेशमा मनाइने एउटा सांस्कृतिक पर्व, धार्मिक अनुष्ठानसहित मनाइने यो सांस्कृतिक पर्वको मूल्य मान्यता के के हुन्, यसलाई कसरी जगेर्ना गर्नुपर्छ र गौरा पर्वका विशेषताहरू के के हुन् भन्ने विषयमा आज हामीले कवि तथा सांस्कृतिक अन्वेषक हेमन्त विवशसँग छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।